नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा मैले यहाँहरूलाई देखाउन र जानकारी गराउन लागिरहेको ठाउँ चाहिँ यो काठमाडौँ जिल्लाको चन्द्रागीरी नगरपालिका वडा नम्बर 1 मा रहेको यो दहचोकमा अवस्थित यो इन्द्रदहलाई मैले यसरी भिडियो मार्फत यहाँहरूलाई देखाइरहेको छु। यो जुन गेट रहेको छ, यो दाहिनेपट्टिको गेटबाट चाहिँ हामी गयौँ भने हामी इन्द्रदह पुग्छौँ भने यो देब्रेपट्टि साइडको गेटबाट हामी गयौँ भने यो कालु पाण्डेको समाधि स्थलतिर हामी जान्छौँ भने अब अहिले चाहिँ म यो गेटबाट दाहिनेतर्फ चाहिँ अगाडि जान लागिरहेको छु र यहाँहरूलाई यहाँबाट अब इन्द्रदहतिर चाहिँ म यहाँहरूलाई लैजाँदैछु र त्यहाँ भएका दृश्यहरूलाई यहाँहरू समक्ष आज चाहिँ त्यस ठाउँको जानकारी गराउने सोच राखेको छु भने यहाँनिर लेखिएको छ इन्द्रदह क्षेत्र च न,पा,१ दहचोक भनेर यहाँ लेखिएको छ भने अब म यता यसरी गएँ, यहाँहरूले देख्न सक्नुहुन्छ। आजको कोसेली चाहिँ यहाँहरूलाई इन्द्रदहको बारेमा जानकारी गराउनेछु भने यहाँबाट यसो देखिएको ठाउँ चाहिँ यो तलको सहरहरू, यो चन्द्रागीरी नगरपालिका नै पर्छ भने यो तलको दहचोक अनि यो तल देखिएको एउटा बाटो यो नौबिसे थाङकोट सुरुङ मार्गको बाटो देखिएको छ। अनि यो पर देखिएको चन्द्रागीरी अनि माता तीर्थको जङ्गलहरू रहेका छन्। यहाँबाट देखिने दृश्यहरू यस्तो रहेको छ भने यहाँ पर देखिएको यो बादल अलिअलि लागिरहेको ठाउँ अनि यो पर जुन एउटा कालो डाँडा जङ्गलहरू जुन देखिएको छ त्यो जङ्गल चाहिँ यो विन्ध्यवासिनी माताको मन्दिर पनि रहेको छ भने अब यताबाट चाहिँ हामी जानेछौँ इन्द्रदह। यो दहतर्फ जानको लागि यो ढुङ्गा ओछ्याएर बनाइएको बाटो यस्तो खालको रहेको छ। दायाँ बायाँ धुपी सल्लाहहरू पनि लगाइएको छ। यता छेउछेउमा पनि कपुरको बोटहरू लगाइएको छ। अब हुर्किँदै रहेछ यहाँ। यहाँ सवारी साधनहरू चाहिँ ल्याउन पाइँदैन, हिँडेर आउनुपर्ने हुन्छ। त्यो गेटबाट खासै धेरै टाढा पनि छैन। अब हामी लगभग पुगिसकेको छौँ, त्यही 200-300 मिटर जति होला। त्यो गेटबाट हामी अगाडि आइसकेपछि अथवाकै यहाँ हामी इन्द्रदह आइपुगिहाल्छौँ, धेरै टाढा छैन। अब फाइनली यो देखिएको ठाउँ नै इन्द्रदहको एरिया हो भने यो जुन दह छ यसै दहलाई चाहिँ हामी इन्द्रदह भनेर भनिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ पानी अलिक भरिएको रहेछ, पानी पनि यसो यतिकोसम्म आएको छ। यो दहको छेउमा नाग देवताको मूर्ति रहेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। इन्द्रदह यस्तो खालको पोखरी यहाँ रहेको छ भने यहाँ पोखरीमा जाने मूल भनेको चाहिँ यहाँ रहेको छ, मूलको पानी ठ्याक्कै कुवा चाहिँ यहाँ रहेको छ। यो कुवा यसैबाट उम्रेको पानी यसो गएर अनि यो दहमा चाहिँ जम्मा हुने गर्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अब पछि नयाँ बनाइएको धाराहरू हो। यो 2, 4, 6, 7वटा धारा यहाँ नयाँ बनाइएको रहेछ। यहाँनिर पानी पनि आउँछ क्या हो, पानी यो खोल्यो भने यो घुमायो भने यहाँ धारामा पानी आउने रहेछ, तर एउटामा मात्रै रहेछ है। यस्तो सिस्टम छन्। कुलकुल पानी आयो नि त। अब यसलाई यहाँ बन्द गर्नु पर्यो। बन्द गरेपछि पानी नि बन्द भयो। अनि यहाँ धारा यस्तो खालको धारा रहेको छ।
अनि यहाँनिर यो मूलको पानी यस्तो रहेको छ भने यहाँ पुरानो ढुङ्गे धारा यस्तो रहेको छ यहाँ। यो ढुङ्गाहरू चाहिँ अब यो पछिबाट बनाइएको हो, यो नयाँ होइन, पहिला यो अर्कै खालकै थियो, यो तल भुइँमा जुन देखिएको छ त्यस्तो खालको थियो होला, अहिले यो पछि बनाइएको हो, अलिक व्यवस्थित राम्रो तरिकाको इन्द्रदह। अनि त्यहाँ मूलको पानी चाहिँ आएर यो पाइपबाट यहाँ यसरी हालिएको छ। अनि यो पोखरीको बिचमा जानको लागि यहाँ ढुङ्गाको खुर्किला पनि यसरी बनाइएको छ। यहाँ बिचमा एउटा लिङ्गो छ अग्रा काठको। अनि यसै गरी यो मान्छे दर्शनार्थीहरूलाई आउजाउत गर्नका लागि यो खुर्किलाको बाटो पनि यहाँ बनाइएको छ भने यहाँ सत्तलहरू रहेको छ पाटी। यहाँ एउटा अनि दुईटा तिनवटा पाटी रहेको छ भने यहाँ मसिनो टिनको छानाबाट निर्माण गरिएका प्रतीक्षालयहरू पनि यहाँ माथि बनाउँदै गरेको पनि छ र बन्दै गरेको पनि रहेछ। यो पुराना यी ऐतिहासिक भगवानका मूर्तिहरू पनि यहाँ रहेको छ, यो पनि यहाँले देख्न सक्नुहुन्छ। बहुतै पुराना पौराणिक इतिहासहरू बोकेका यी भगवानका मूर्तिहरू यहाँ हामी देख्न सक्छौँ यस इन्द्रदहमा आइसकेपछि। यहाँ सत्तल भनेर पनि लेखिएको छ। यहाँ भित्रका दृश्यहरू यस्तो रहेको छ। यसको यहाँ कुनै मान्छे भएको भएदेखि यहाँको बारेमा केही सोधौँला भन्ने विचार गरेको छु, तर अहिलेसम्म देखेको छैन है। यो चाहिँ पुरानो बाटो, गाडीको बाटो आउनुभन्दा पहिलाको बाटो चाहिँ यो रहेको छ। यो मन्दिरमा यस दहमा आउनको लागि सबैभन्दा पुरानो बाटो, यो पुरानो गेट यस्तो रहेको छ। यहाँ यस्तो खालको गेट रहेको छ भने यो ढुङ्गा अछ्याएर बनाइएको यो पुरानो बाटो यस्तो रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। यहाँ यसो पिकनिक वनभोज आउनलाई यसो बसेर खाने ठाउँ, पकाउने ठाउँहरू पनि यहाँ यसरी बनाइएको रहेछ। यहाँ एकदमै पुरानो शिव भगवान शिवलिङ्ग पनि यहाँ रहेको छ।
अहिले यो मर्मत गर्ने भन्दा पनि यसलाई अझ व्यवस्थित तरिकाले बनाउनको लागि यो निर्माण कार्यहरू पनि भइरहेको रहेछ। यहाँ यसरी मेटेरियलहरू राखिएको छ अनि पर्खालहरू पनि अब लाइँदै रहेछ। अहिले यो अत्यन्तै राम्रो बन्ने तर्खरमा रहेछ र बन्दै पनि रहेछ। र मैले अहिलेको यो दृश्यहरूमा काठमाडौँ जिल्लाको चन्द्रागीरी नगरपालिका वडा नम्बर 1 दहचोकमा रहेको यो इन्द्र दहलाई मैले आजको भिडियोमा यहाँहरू समक्ष यसरी जानकारी गरिरहेको छु भने यस इन्द्र दहको बारेमा इतिहास र यसको उत्पत्ति र यो किन इन्द्र दह रहन गयो भन्ने बारेमा यहाँका कुनै व्यक्तित्वहरू र यहाँ कुनै गुरुबाहरू, कुनै पुरोहितहरू, कुनै पुजारीहरू भेटिएको भएदेखि मैले अझ सोधेर अनि उहाँहरूसँग केही कुराहरू जानकारी लिएर यहाँहरूलाई अझ प्रस्तुत गर्ने सोच राखेको थिएँ र अझ प्रष्ट पार्ने विचार गरेको थिएँ। तर यहाँ कुनै पनि व्यक्तिहरू, कुनै पनि मानिसहरू भेट्न नसकेको हुनाले मैले ती कुराहरूलाई चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न सकिनँ र मैले दृश्यमा जे जति देखियो, भेटियो ती कुराहरूलाई मैले भिडियोमा कैद गरेर यहाँहरूलाई यसरी जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुने बेला भएको छ। र यसै पोखरीको आसपासमा भएका यी संरचनाहरू, यी दृश्यहरू अनि यी पुराना यी शङ्खहरू पनि यस्ता रहेका छन् र यहाँ भएका चिजहरूलाई चाहिँ मैले भिडियो मार्फत मोटामोटी जानकारी गराउँदै म यहाँहरूबाट बिदा भएँ र यहाँहरूलाई यहाँ भएका अझ स्पष्ट बोर्डहरूलाई, स्पष्ट यी बोर्डहरूमा लेखिएका शब्दहरूले पनि यहाँहरूलाई गराउनेछ। र यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। चन्द्रागीरी नगरपालिका वडा नम्बर 1 दहचोक ईन्द्र दह, काठमाडौँ।